सान्टियागो बर्नाबाउ म्याड्रिडमा भएको खेल सेकेन्ड लेगको च्याम्पियन्स लिगको क्वार्टर फाइनलको सेकेन्ड लेगमा चाहिँ रियल म्याड्रिड फेरि पनि हारेको छ र यो हार सँगसँगै रियल म्याड्रिड चाहिँ च्याम्पियन्स लिगबाट नकआउट भइसकेको छ। डिफेन्डिङ च्याम्पियन्स रियल म्याड्रिड चाहिँ नकआउट भएसँगै अब आर्सेनल चाहिँ एडभान्स भइसकेको छ सेमी फाइनलमा। मैले अघि एउटा भिडियोमा गेम सुरु हुनुभन्दा अगाडि आज आर्सेनललाई निकै गाह्रो हुन सक्छ भनेको थिएँ होइन, अनि Real Madrid may advance to semi final भनेको थिएँ। मैले चाहिँ त्यो एउटा प्रेडिक्सन मात्रै गरेको हो, मैले यो जान्छै चाहिँ भनेर चाहिँ घोषणा चाहिँ गरेको होइन होइन। अब यहाँनिर धेरै अस्तिको एउटा भिडियो बनाउँदा म रियल म्याड्रिड र आर्सेनलको गेम चाहिँ आर्सेनलको होम ग्राउन्ड इमिरेट स्टेडियममा हुँदै गर्दाखेरि चाहिँ मैले आज आर्सेनलले जित्न सक्छ भन्दाखेरि धेरै आर्सेनल फ्यानहरू रिसाउनु भएको थियो होइन। मेरो एउटा प्रेडिक्सन मात्रै थियो, आजको अस्तिको प्रेडिक्सन मेरो मिलेको थियो, आजको मिलेन। यस्तो हुन्छ कहिलेकाहीँ प्रेडिक्ट गर्दाखेरि, यो ग्यारेन्टेड कुरा त कुनै पनि हुँदैन। एउटा प्रेडिक्ट गर्ने आफूले यो यस्तो हुन्छ कि भनेर कल्पना गर्ने मात्रै कुरा हो होइन। कतिले प्रेडिक्ट गरिरहेको थियो होला आज पनि। तर यसो भन्दै गर्दा अब सेमी फाइनल चाहिँ अब यही अप्रिल 29मा हुँदैछ होइन। पिएसजी र आर्सेनल अनि बार्सिलोना र इन्टर मिलानको चाहिँ अब इन्टर मिलानले आज बायर्न म्युनिकसँग ड्र गर्यो र अस्तिको बायर्न म्युनिकको होम ग्राउन्डमा इन्टर मिलानले चाहिँ 2-1ले जितेको थियो। त्यो गर्दाखेरि चाहिँ 4-3को एक गोलको 4-3 भयो, 3 बायर्न 4 इन्टर गर्दाखेरि ऊ एडभान्स भयो सजिलै। र रोचक कुरा चाहिँ के छ भन्दाखेरि पिएसजीले यसपालि तिनटै प्रिमियर लिग क्लबसँग सामना गर्दैछ। दुईटालाई त नकआउटै गरिसक्यो, लिभरपुललाई र अस्टन भिल्लालाई। लिभरपुललाई त अस्ति नै नकआउट गरेको। लिभरपुल जो चाहिँ यसपालि प्रिमियर लिग जित्न आँटेको छन् त्यस्तो टिमलाई पनि नकआउट गरिसकेको छ पिएसजीले। यो खेलको आँखा चाहिँ हुँदैन हुन चाहिँ। त्यस्तै गरेर हिजो हारेर पनि जित्यो अस्टन भिल्लालाई पिएसजीले होइन। अब पिएसजी परिरहेछ आर्सेनलसँग, प्रिमियर लिगको तिनटै क्लबको सामना गर्दैछ, तिनटै टफ क्लबहरूसँग सामना गर्दैछ होइन। अब आर्सेनलले आज रियल म्याड्रिडलाई दोस्रो लेगमा पनि जितेर 2-1ले पराजित गरेर अब एकदमै उत्साहित भएको टिम छ। आजको आर्सेनल र रियल म्याड्रिडको खेललाई अलिकति समीक्षा गर्नुपर्दा चाहिँ सुरुमै 3 मिनटमा किलियन एम्बापेले चाहिँ गोल लगाउने बित्तिकै चाहिँ मलाई के लागेको थियो भने आज हाई एनर्जीको साथ, हाई पेसको साथ खेल हुने रहेछ। अब होम ग्राउन्डको एउटा उत्साह, सहयोग र ऊर्जालाई चाहिँ लिएर चाहिँ आर्सेनललाई धुलै काट्ने रहेछ, धेरै नै गोल लाउने रहेछ भन्ने मैले एउटा त्यो सुरुमै एजम्सन चाहिँ गर्नु थालेको थिएँ। तर आर्सेनलले यस्तो राम्रो खेल्यो नि, यस्तो राम्रो डिफेन्स खेल्यो, डिफेन्सिभ खेल्यो, यति राम्ररी चाहिँ तगो भनौँ न, साह्रै राम्रो खेलेको होइन। दुवै टिमको डेभिड रिया र उता टिबो कोर्टुवा दुवै टिमको किपरलाई पनि ह्याट्स अफ, किनभने राम्रो खेलेको। एउटा त बुकायो साकाको पेनल्टी सुट आउट रियल म्याड्रिडका टिबो कोर्टुवाले रोकेको पनि थिए। त्यसै गरेर डेभिड रियाले पनि धेरै नै राम्रो खेलेको हो होइन। र पेनल्टी त मिस गरे बुकायो साकाले, फेरि भरे फेरि बुकायो साकाले नै गोल लगाए अनि लास्टमा ग्याब्रियल मार्टिनेलीले गोल लगाए होइन। र दुई गोल 2-1ले चाहिँ रियल म्याड्रिड हारिसकेको छ। तर यहाँनिर अलिकति के छ कुरा भन्दाखेरि अब सेमी फाइनल चाहिँ अब खत्रै हुने देखिँदैछ होइन। अब let's see के हुन्छ, तपाईँको प्रेडिक्सनहरू के छ, तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ र तपाईँलाई यस्तो खालको भिडियोहरू र धेरै अरू इन्फर्मेसनल अरू धेरै खालको भिडियोहरू मनपर्छ भने मलाई फलो गर्नुहोला, मसँग जोडिनु होला। Thank you so much.